संसदीय सुनुवाइका लागि पुगेका प्रस्तावित प्रधानन्यायाधीशमा चोलेन्द्र शमशेर राणाले आफू प्रधानन्यायाधीश भए न्यायालयको पुनः संरचना गर्ने भन्दै कार्ययोजना प्रस्तुत गरेका छन्। आफ्नै कारण विवादित छवि बनाएका राणाले न्यायिक सुशासन केन्द्रमा राखेर अघि बढ्ने प्रतिबद्धता जनाइरहँदा संसदीय सुनुवाइ समितिमा सांसदहरूले उनकै पृष्ठभूमि कोट्याएर बारम्बार प्रश्न गरेका थिए।
राणा न्यायालयभित्रको अनियमितता अन्त्य गर्दै काम कारबाहीलाई चुस्त बनाउने प्रतिबद्धतासहित आइतबार संसदीय सुनुवाइका लागि उपस्थित भएका थिए। 3 वर्षभन्दा लामो आगामी कार्यकाललाई चुनौती र अवसरको रूपमा लिएको भन्दै आफू प्रधान न्यायाधीश बनेमा संविधानले दिएको दायित्व पूरा गर्ने, अदालतको साख उठाउने र पेशी व्यवस्थापन गर्नेदेखि फैसला कार्यान्वयनलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने कार्ययोजना प्रस्तुत गरे।
संविधान र कानुनको सर्वोच्चता एवं सर्वोपरितालाई आत्मसात गर्दै नागरिकका हक अधिकारहरू प्रचलन गराउने र कानुनको शासन मार्फत लोकतन्त्रका लाभहरूको अनुभूति सबैले गर्न पाउने अवस्थाको सुनिश्चितताको लागि न्यायपालिका थप प्रभावकारी र संवेदनशील हुनुपर्ने अवस्था छ। सङ्घीय शासन प्रणालीको मर्म र भावना अनुरूप आफूलाई रूपान्तरण गर्ने एवं सङ्घीयताको कार्यान्वयनका क्रममा आउन सक्ने विवादलाई सोही अनुरूप निरूपण गर्ने सक्षमता र दृष्टिकोण समेत त्यत्तिकै जरुरी छ।
राणाको कार्ययोजना सुनेपछि सांसदहरूले भने उनले विगतमा गरेका फैसलाहरूको प्रसङ्ग झिकेर प्रश्न सोधेका थिए। उनीहरूले सार्वजनिक जग्गा व्यक्तिको नाममा गर्नेदेखि जुवालाई बौद्धिक खेल भनेर गरेका फैसलाबारे जवाफ मागे।
हौली महिनाको 15 रोपनी 1 आना जग्गा प्रेरणा शाह सिंहलाई चाहिँ के अरे दाइजोको रूपमा चाहिँ दिएको भन्ने थियो। त्यो नेपाल सरकारले ट्रस्टको रूपमा लगिसकेको सम्पत्ति र राजा वीरेन्द्रकै नै सम्पत्ति रहेको भन्ने कुराको पुष्टि हुँदाहुँदै सम्बन्धित तपाईँको इजलासबाट अथवा तपाईँको बेन्चबाट चाहिँ त्यो दाइजोकै रूपमा त्यो जग्गा दिएको भन्ने कुरा एउटा ट्रस्ट, राष्ट्रको सम्पत्ति ट्रस्टमा रहेको जग्गालाई व्यक्तिको नाममा फर्काउने काम तपाईँबाट भएको थियो। अर्को जुवा तासलाई यसलाई अपराधको रूपमा चाहिँ कानुनले स्वीकारे पनि म्यारिज चाहिँ यो बौद्धिक मनोरञ्जन भन्ने हिसाबले त तपाईँको बेन्चबाट निर्णय भएको थियो।
सबै कुराहरू त आए, तर आफैले चाहिँ बिचौलियाहरूसँग साँठगाँठ गरेको छ भन्ने चाहिँ धेरै ठाउँबाट आयो, प्रायः सबैबाट आएको हुनाले।
सांसदहरूले संसदीय सुनवाईबाट फिर्ता भएर न्यायालयमा यथावत काम गरिरहेका न्यायाधीश दीपकराज जोशीको हकमा पनि राणासँग उत्तर मागेका छन्। संसद सचिवालयका कर्मचारीले अतिरिक्त समय काम गर्दा भत्ता पाउनुपर्ने शर्त राखेर अपराह्न 4 बजेपछि काम गर्न नमानेका कारण राणाको सुनवाई प्रक्रिया स्थगित हुन पुगेको छ। अर्को सुनवाई पुस 17 गते हुनेछ, जुन दिन बहालवाला प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले अवकाश पाउँदैछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।